ज्ञानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा कुरा गर्नेछु आज मैले सेयर धितो कर्जाको विषयमा। र यो सेयर धितो कर्जाको विषयमा चाहिँ हाम्रो युट्युब च्यानलमा हाम्रो विक्की थापाजीले क्वेसन्स गर्नुभएको थियो। यसमा चाहिँ यो सेयर धितो कर्जाको बारेमा मलाई बुझाइदिनुहोस् भन्नुभएको छ। साथै लङ टर्मको लागि कस्तो कम्पनी बाई गर्ने पनि भन्नुभएको छ। अब लङ टर्मको लागि बाई गर्नुपर्ने कम्पनीहरूको विषयमा अरू कुरा गर्दै गरौँ र आज चाहिँ विशेष तपाईँ यो सेयर धितो कर्जाको बारेमा नयाँ हुने साथीहरूलाई चाहिँ यसको विषयमा क्लियर हुने गरी चाहिँ कुराकानी गर्नेछु। सेयर धितो कर्जा के हो, त्यस्तै गरेर कसरी लिन सकिन्छ, त्यस्तै सेयर धितो कर्जा किन आवश्यक पर्छ, सेयर धितो कर्जाका विशेषता, त्यस्तै फाइदा, चुनौती र जोखिमका कुराहरू पनि हामी हेर्नेछौँ भने सेयर धितो कर्जा चाहिँ कसरी तयार गरिन्छ, यसको सीमा भन्ने विषयमा पनि हामी चाहिँ टोटल्ली आज कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त ढिलो नगरिकन सुरु गरौँ यो सेयर धितो कर्जा भनेको के हो भन्ने बारेमा। र सेयर धितो कर्जा भनेको चाहिँ तपाईले सजिलोसँग बुझ्नको लागि चाहिँ तपाईले खरिद गरेको सेयरलाई जमानत राखी बैंकसँग ऋण लिने प्रक्रियालाई चाहिँ तपाईले सेयर धितो कर्जा भनेर भन्न सक्नुहुन्छ। तपाईसँग जुन सेयर छ, तपाईसँग सेयर हुनुपर्छ यो धितो कर्जा राख्नको लागि। त्यो सेयरलाई तपाईले चाहिँ धितो राखेर बैंकबाट ऋण लिने एउटा प्रक्रिया हो। त्यो बापत सेयर धितो राखेर बैंकले दिने ऋण चाहिँ तपाईको सेयर धितो कर्जा भयो। सेयर धितो कर्जा किन आवश्यक पर्छ भन्दाखेरि पहिला त यो तरलता प्राप्त गर्नको लागि भनेको सेयरमा लगानी गरेका लगानीकर्तासँग कागजी सम्पत्ति हुन्छ तर नगद अभाव पर्न सक्छ। यस्तो अवस्थामा सेयर धितो कर्जा लिएर नगद जुटाउन सकिन्छ, जसको लागि हामीलाई सेयर धितो कर्जा आवश्यक पर्छ। अर्को नयाँ लगानीको लागि पनि विशेष गरेर यो सेयर धितो कर्जा आवश्यक पर्छ। लगानीकर्ताले थप सेयर किन्न वा अन्य व्यवसाय विस्तार गर्न तत्काल रकम चाहिन्छ भने पनि सेयर धितो कर्जा उपयोग गर्न सकिन्छ। अर्को 3 नम्बरमा चाहिँ व्यक्तिगत आवश्यकताको लागि पनि सेयर धितो कर्जाको प्रयोग गर्न सकिन्छ। घर परिवार खर्च, शिक्षा, स्वास्थ्य, घर निर्माण वा आपतकालीन अवस्थामा नगद आवश्यक भए पनि सेयरलाई बेच्न नपरी कर्जा चाहिँ विशेष गरेर लिन सकिन्छ भनेर भनिन्छ। यो कुरालाई पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ, यो सेयर धितो कर्जा किन आवश्यक पर्छ भन्ने विषयमा चाहिँ। अब यो सेयर धितो कर्जा किन आवश्यक पर्छ भन्ने बुझिसक्नु भएपछि चाहिँ हामी कुरा गर्नेछौँ कसरी लिन सकिन्छ भन्ने बारेमा। र यो अब कसरी लिन सकिन्छ भन्दाखेरि विशेष गरेर यो सेयर धितो कर्जा लिनको लागि तपाईको नाममा डिमेट खातासँगै सेयर पनि हुनुपर्नेछ। ती सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीभूत कम्पनीका रूपमा चाहिँ हुनुपर्नेछ। त्यस्तै गरेर लगानीकर्ताको यो प्यान कार्ड, नागरिकता, केवाइसी विवरण पनि पुरा हुनुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईले सम्बन्धित बैंक वा वित्तीय संस्थामा धितो कर्जा लिनको लागि चाहिँ आवेदन दिनुपर्नेछ। यो सेयर धितो कर्जा लिनको लागि बैंकले तपाईले धितो राख्न चाहेको सेयरको बजार मूल्य र धितो मूल्य हेर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईले चाहिँ के गर्छ त भन्दाखेरि सेयर धितो लिन सक्नुहुन्छ। अर्को तपाईले सामान्यतया 50% देखि 70% सम्म सेयरको बजार मूल्यलाई आधार मानेर तपाईलाई ब्याङ्कले चाहिँ कर्जा दिने गर्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। भनेको एउटा सिम्पल्ली अब तपाईको आधार मान्ने हो भने मानौ तपाईसँग 10 लाख रुपियाँ छ, 10 लाख बराबरको सेयर छ भने त्यसको चाहिँ अब 50 देखि 70% सम्म भनेको तपाईले 5 देखि 7 लाखसम्म चाहिँ सेयर धितो कर्जा चाहिँ लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। यो कसरी लिन सकिन्छ सेयर धितो कर्जा भन्ने विषयमा चाहिँ यो भयो। र आवश्यक कागजात चाहिँ तपाईलाई के चाहिन्छ त यो सेयर धितो कर्जा लिनको लागि? पहिलो कुरा नागरिकताको प्रमाणपत्र सहितको यो प्रतिलिपि चाहियो। त्यस्तै तपाईको डिम्याट खाता नम्बर हुनु पर्यो। त्यस्तै CRN number पनि हुनु पर्यो। त्यस्तै सेयर विवरण अथवा चाहिँ अब यो BOID सहित भनेको छ, तपाईको मेरो सेयरमा तपाईले देखि नै रहनु भएको हुन्छ सेयर विवरण अनि सेयर डिटेल अनि BOID को कुरा। अनि बैंकले मागे अनुसारको केवाइसी फर्म पनि तपाईले भर्नुपर्ने हुन्छ यो ऋण लिनको लागि। त्यस्तै अब तलब, आय अनि व्यापार दर्ता वा आय स्रोत खुलाउने कागजात अब यदि आवश्यक भएमा ब्याङ्कले आवश्यकता अनुसार अब यो मगाएको खण्डमा तपाईले जस्तो आम्दानी गर्नुहुन्छ, जागिर गर्नुहुन्छ, केबाट तपाईँको आम्दानी हुन्छ त्यो पनि तपाईँले खुलाउनु चाहिँ पर्ने हुन्छ यदि ब्याङ्कले मागेको खण्डमा है। यी कागजातहरू चाहिँ तपाईँले सेयर धितो कर्जा लिनको लागि तपाईँले पुरा गर्नुपर्ने कागजातहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। त्यो सकिसकेपछि अब सेयर धितो कर्जाका विशेषता चाहिँ के के छन् त भन्ने कुरा बुझौँ। त्यो भनेको चाहिँ पहिला धितो सेयर हुने, आफूसँग भएको सेयर होइन। अन्य धितो कर्जामा जग्गा वा घर राख्नुपर्ने हुन्छ, तर यसमा सेयर नै धितो राख्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अर्को चाहिँ प्रक्रिया छिटो हुने हुन्छ। कर्जा छिट्टै उपलब्ध हुन्छ किनकि सम्पत्ति मूल्याङ्कन गर्न सजिलो हुन्छ। अन्य घर जग्गाहरूमा जस्तो सम्पत्ति मूल्याङ्कन गर्नको लागि झन्झटिलो हुँदैन। यसमा एक छिटो चाहिँ तपाईँको सम्पत्ति मूल्याङ्कन हुने हुँदाखेरि तपाईँले छिटो काम गर्ने प्रक्रिया पनि हुन्छ। अर्को यो जोखिमको कुरा पनि बुझ्नु पर्यो। बजार मूल्य घटेमा बैंकले थप धितो चाहिँ माग्न सक्छ वा सेयर बिक्री गरेर रकम असुल्न सक्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। यदि सेयरको बजार मूल्य घटेमा वा अथवा घटेमा चाहिँ बैंकले थप धितो माग्न सक्छ, तपाईसँग अन्य धितो पनि माग्न सक्छ वा तपाईसँग भएको तपाईँले जुन धितो राखेको सेयर छ त्यसलाई बैंकले बेचेर त्यो तपाईँले ऋण लिए बापतको पैसा चाहिँ असुल्न पनि सक्छ। त्यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अर्को लचिलो प्रयोग है, यसको प्रयोग चाहिँ लचिलो हुन्छ भनेको रकम प्राप्त गर्न लगानीकर्ताले आफ्नो आवश्यकता अनुसार चाहिँ विशेष गरेर यसको प्रयोग गर्न सक्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। अब यो विशेष गरेर यो सेयर धितो कर्जाको विशेषता के के छन् त भन्दाखेरि चाहिँ धितो सेयरलाई नै धितो राख्न सकिने, छिटो प्रक्रिया हुने अनि जोखिम पनि हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो र यसको प्रयोग चाहिँ लचिलो हुने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब अर्को फाइदाको कुरा गरौँ है त। के के छ त यो सेयर लोनको फाइदाहरू भन्दाखेरि चाहिँ तत्काल नगद उपलब्ध गराउन सकिन्छ। अर्को सेयर बेच्न नपरी नगद उपभोग गर्न पनि पाइन्छ। अर्को छिटो र सरल प्रक्रिया हुने हुन्छ। पुनः भुक्तानी गरेपछि सेयर आफ्नो नाममै रहने भनेको चाहिँ जुन तपाईँले सेयर लोन लिनुभएको हुन्छ, यदि तपाईँले त्यो लोन बराबरको रकम चाहिँ तपाईँले ब्याङ्कलाई भुक्तानी गर्नुभयो, तिर्नुभयो भने त्यो सेयर तपाईँलाई फिर्ता आउँछ। यसको फाइदाहरू चाहिँ यो सेयर लोनको फाइदाहरू चाहिँ यो छ। अब चुनौती र जोखिम के के छन् त यी कुराहरू पनि हेर्न सक्नुहुन्छ। पहिलो कुरा त तपाईँले बजार जोखिम नै हेर्नुपर्ने हुन्छ। सेयरको मूल्य घट्दा बैंकले मार्जिन कल गर्न सक्छ, जसले थप धितो राख्न वा सेयर बेच्नुपर्ने आवश्यकता आउन सक्छ है। तपाईँको बजार यदि सेयर मूल्य घट्दै जान्छ भने, बजार घट्दै जान्छ भने चाहिँ तपाईँले कि चाहिँ थप धितो राख्नुपर्ने हुन्छ, होइन भने चाहिँ ब्याङ्कले तपाईँले राख्नुभएको धितो सेयर बेचेर निस्कन सक्छ, त्यो रकम चाहिँ असुल्न सक्छ भन्ने कुरा हुन्छ। अर्को ब्याजदर उच्च हुन सक्छ। सामान्य ऋणको तुलनामा मार्जिन लोनमा ब्याजदर प्राय बढी हुन्छ, यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को नोक्सानको सम्भावना पनि हुन्छ है। यो जोखिम र चुनौती के के छन् त भन्दाखेरि यो विशेष गरेर धितो कर्जामा चाहिँ सेयर धितो कर्जामा जोखिमको सम्भावना पनि हुन्छ। त्यो भनेको चाहिँ कर्जा लिएर फेरि सेयरमा लगानी गर्दा बजार ओह्रालो लागे झन ठुलो घाटा हुन सक्छ, यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब अर्को चाहिँ कसरी तय गरिन्छ सेयर धितो कर्जाको सीमा भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हुन त अघि मैले सिम्पली भनिहालेँ माथि नै, तपाईँसँग मानौ 10 लाखको छ भने 5 देखि 7 लाख पाउनुहुन्छ भन्ने कुरा तपाईँले सिम्पली बुझिहाल्नुभयो। अब यसमा सिम्पल तरिकाले हेर्ने हो भने नेपाल स्टक एक्सचेन्जमा प्रकाशित पछिल्लो 180 दिनको अन्तिम मूल्यको औसत भनौँ न सेयरको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्यमध्ये जुन कम हुन्छ सो मूल्यको बढीमा 70% सम्म चाहिँ यसको धितो कर्जाको सीमा कायम गर्न सकिन्छ भनेर तपाईँलाई भनेको हुन्छ है। सेयरको बजार मूल्यमा हुने परिवर्तनका कारण सेयर धितो सुरक्षाको मूल्यमा कमी आएमा थप धितोका लागि ऋणी ग्राहकलाई सम्बन्धित बैंक तथा वित्तीय संस्थाले सूची गर्नुपर्ने व्यवस्था पनि राष्ट्र ब्याङ्कले गरेको छ भनेर चाहिँ भनेको छ। र तपाईँले पक्कै पनि सबै कुराहरू चाहिँ बुझ्नुभयो भन्ने मलाई लाग्छ। यो सेयर धितो कर्जा के हो, त्यस्तै गरेर यसको विशेषता के हो, यसलाई कसरी लिन सकिन्छ अनि सेयर धितो कर्जा लिनको लागि आवश्यक पर्ने चाहिँ तपाईँको कागजातहरू के के छन्, यी कुराहरू चाहिँ पक्कै पनि तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्छ आजको भिडियोबाट। र तपाईँले अबदेखि सेयर धितो सम्बन्धी, यो सेयर धितो कर्जा सम्बन्धी चाहिँ, सेयर लोन सम्बन्धी चाहिँ तपाईँको कन्फ्युज चाहिँ हटेको छ भन्ने मलाई यो भिडियोबाट चाहिँ पक्कै लागेको छ। र लास्टमा मैले तपाईँलाई डिस्क्लेमर पनि दिन्छु। हुन त सुरुमै पनि मैले तपाईँहरूलाई तल भिडियोको नोटिफिकेसनमा पनि दिएको हुन्छु। र अब तपाईँ यो सेयर धितो कर्जा लिनेहरूले विशेष गरेर सेयर धितो कर्जा आधुनिक वित्तीय प्रणालीमा उपलब्ध महत्त्वपूर्ण सुविधा हो। यसले लगानीकर्तालाई सेयर नबेचिकन नगद जुटाउने अवसर दिन्छ, तर यससँग जोखिम पनि जोडिएको हुन्छ। बजार मूल्य घट्दा थप धितो कर्जा राख्नुपर्ने वा थप धितो राख्नुपर्ने वा सेयर हराउन सक्ने सम्भावना रहन्छ। त्यसैले सेयर धितो कर्जा लिनु अघि आफ्नो आर्थिक अवस्था, कर्जा तिर्ने क्षमता र बजारको जोखिम बुझेर मात्र चाहिँ निर्णय लिनु उपयुक्त हुन्छ भनेर मैले तपाईँहरूलाई यो डिस्क्लेमर पनि दिएँ। र विशेष तपाईँहरू नयाँ हुनुहुन्छ भने त अझ यो सेयर धितो कर्जासँग सम्बन्धित एकदमै तपाईँहरू चनाखो हुनुपर्छ। बरु तपाईँसँग जे सेयर छ त्यही सेयर नै तपाईँले राखेर बस्नु नै चाहिँ उपयुक्त हुन्छ। तपाईँलाई यो सेयर धितो कर्जासँग अब यो ब्याङ्कको कारोबार तपाईँलाई यदि राम्रोसँग थाहा छैन भने चाहिँ धेरै नै जोखिमपूर्ण हुने हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। Thank you so much. आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ तपाईँहरूलाई अलिकति जिज्ञासा लाग्ने खालको क्वेसन्सहरू राख्दै जान सक्नुहुनेछ। Thank you so much.